अनि यहाँ मञ्चासीन सम्पूर्णमा नमस्कार। यसरी प्रशंसा पाएपछि म प्रशंसा चाहिँ एकदमै मन पराउँछु, हुन त प्रशंसा कसले मन पराउँदैन र।
प्रशंसा भनेको यथार्थ हो।
ओखलढुङ्गामा जन्मिएँ अनि त्यो एउटा कस्तो खालको परिवेश हुँदो रहेछ भने स्कुलमा पढ्दाखेरि यसो लुरी लुरी पातली, खासै आफैलाई पनि लाग्छ त्यस्तो बनिनुपर्छ, राम्री हुनुपर्छ जस्तो पनि लाग्दैन थियो। अनि कलेज पढ्न थालेँ, अब यसो देखेँ अरूलाई पनि, अनि चटक्क लुगासुगा लाउँदा त मलाई राम्री भन्न थाले। अनि यस्तो आनन्द लाग्दो रहेछ कि अरू कसैले वाह भनेर प्रशंसा गर्नु। त्यहाँदेखि वास्तवमा प्रशंसा चाहिँ खासै पाउँदिनँ म, धेरै आलोचना नै सहन्छु, पाइरहेको हुन्छु। प्रशंसा चाहिँ असाध्यै राम्रो लाग्छ। अब चाहिँ मैले के भने धेरै लामो समयपछि नोबेल साकोसमा आइरहेको थिएँ, आज राजन दाजुले यति धेरै फुर्काउनु भयो, अब म महिना महिना आउने खतरा छ।
सिद्धिचरण श्रेष्ठको गाउँमा जन्मिनु भएको चेली।
हजुर, म अब आज सुनाउने कविता चाहिँ, अनि एउटा के आग्रह पनि गरेँ भन्दा मलाई चाहिँ के लाग्छ भने यो एउटा डिभिजन हुन्छ नि, तपाईँलाई यति पर्सेन्ट मलाई यति भन्दाखेरि चाहिँ यो चाहिँ विवादित भइरहेको हो कि हामीलाई 33% पनि सन्तुष्ट नभइरहेको अवस्थामा छौँ नि हामी, किन 50 भएन भन्छौँ नि होइन?
हो, 33 पनि चाहियो।
त्यसैले दुवैलाई 100 100 दिउँ न, म पनि 100, नारी पनि 100, पुरुष पनि 100।
हो त, पुरुष पुरुष पनि हो, त्यो नि राम्रो
त्यसैले हामी त्यसपछि मात्रै हामी एउटा पूर्ण पुरुष र पूर्ण नारी हुन्छौँ।
हो।
यो पनि कामना गर्दै म मेरो कविता आज चाहिँ मैले एउटा कविता यो सैया बनाऊ सरिता तँलाई भन्ने कविता सुनाउँछु, सरिता शीर्षकको कविता। यो कविता चाहिँ मैले यो मेरो डोहो डोहो डोल्पो पछिल्लो समयमा आएको किताब, त्यो फोक्सुन्डो से फोक्सुन्डो नदीको किनारमा हिँड्दै गर्दाखेरि म 3 दिनसम्म पैदल यात्रा गरेँ से फोक्सुन्डो जाँदा। त्यो नदीको किनारमा हिँड्दा हिँड्दै म आफै त्यो नदीमा समाहित भएको कल्पना गरेर त्यही बाटोमै लेखेको कविता हो। यसलाई मैले डोहो डोहो डोल्पोमा पनि यसका 2 श्लोकहरू राखेकी छु। अब यहाँ कविता अलिकति लामो छ, यस्तो कार्यक्रमहरूमा लामो कविता स्वीकार्य अवश्य पनि हुँदैन, त्यसैले मैले यसका केही श्लोकहरू सुनाउँछु अहिले। कविताको शीर्षक छ सैया बनाऊ सरिता तँलाई। सङ्गीत भर्दै छहराहरूमा पारेर लट्ठै मनमोहनीमा, चोरेर भाग्ने कवि भावलाई सैया बनाऊ सरिता तँलाई। हौ राजरानी पहराहरू के, हौ शैल प्यारी दुहिता धरा के, ते नागबेली लहरा समाई सैया बनाऊ सरिता तँलाई। बोकेर ल्यायौ हिमका सितारा, सौन्दर्यले शोभित हुन्छ सारा, छोडेर आभा जग जगमगाई सैया बनाऊ सरिता तँलाई। एउटा अनौठो छ कथा तिमीमा, एउटा सुनौलो छ गला तिमीमा, हाल्ने सुसेली चिरनिदलाई सैया बनाऊ सरिता तँलाई। हौ चञ्चला हो कि त रूप उस्तै, हौ चाँदनी नै कि त छेउ दुरुस्तै।
हे भाव गङ्गा म बनु तिमी झैँ, हे शैलपुत्री म रमु तिमीमै। यो मोह त्यागी पर जानलाई सैया बनाऊ सरिता तँलाई। विश्रान्ति पाऊ तनमा छ आधी, देऊ न पक्ष थलमा समाधि। त्यो स्वच्छतामा मन चोभ्नलाई, त्यो स्वच्छतामा मन चोभ्नलाई सैया बनाऊ सरिता तँलाई। धन्यवाद।
कोकिल कण्ठ स्वरले मुग्ध।